सरकारको तर्फबाट मैले मन्जुरी पनि दिएकै हो। तर के भयो भन्दाखेरि मान्य श्यामजीले अब उहाँ चिफ व्हिप हो, एउटा सरकार संयुक्त छ, यो सबै कुरालाई मान्यज्यूहरूले विचार गर्नु पर्यो नि। उहाँले के भन्दाखेरि 60-40 नलेखौँ, मैले बारम्बार तपाईँहरूको अगाडि 60-40लाई मानेर जाउँ भनेर उहाँलाई आग्रह गरेँ। उहाँले यो अहिले नलेखौँ, उहाँले बिचरा कतिसम्म भन्नुभयो भने मेरो बाध्यता छ, तपाईँ मन्त्रीजी, तपाईँले मैले एक्लै कुरा गर्दा तपाईँले मलाई यसमा जोड गर्नुभयो भने म नोट अफ डिसेन्ट लेख्छु भनेर सम्म उहाँले बिचरा भन्नुभयो। उहाँको बाध्यता मैले बुझेँ, किनभने त्यसपछि मैले त्यो भएपछि त अगाडि बढ्न सकिँदैन। मैले के भनेँ भन्दाखेरि त्यसपछि ठिकै छ, त्यसो भए जब सत्ता गठबन्धनको एउटा ठुलो दलको प्रमुख सचेतकले त्यति गम्भीरताका साथ आफ्नो कुरा राखिसकेपछि एउटा सत्ता गठबन्धनको मन्त्रीको रूपमा मैले त्यसलाई कदर गर्नुपर्छ। यो संयुक्त सरकारको कल्चर हो, यो संस्कृति हो। यो धेरै मान्यहरू मन्त्री भइसक्नु भएको छ, उहाँहरूलाई थाहा पनि होला। मैले त्यसपछि हामी त्यो भएपछि ल त वार्ताबाट मनाउन सकिन्छ कि भन्यो। वार्तामा अब म धेरै कुरा भन्न चाहन्न होइन, चारजना साथीहरू आउनुभएको थियो, हाम्रो मन्त्रालयको साथीहरू पनि हुनुहुन्थ्यो, श्यामजी हुनुहुन्थ्यो, म हुनुहुन्थ्यो, हाम्रो महेशजी हुनुहुन्थ्यो जो पहिला सहमतिमा बस्नुभएको थियो। हामी सबैले आग्रह गऱ्यौँ उहाँहरूलाई, उहाँहरूको एउटा स्ट्यान्ड रह्यो। रहिसकेपछि हामीले के देख्यौँ भन्दाखेरि अनि त्यसमा चाहिँ त्यसको अझै पनि गाँठो फुकाउन सकिन्छ कि भनेर हामीले हाम्रो तहबाट मात्र यो टुङ्गिँदैन भनेर अलि फरक तहमा पनि प्रयत्न गऱ्यौँ। तर त्यहाँबाट पनि अलि हामीलाई चाहिँ समय लाग्ने कुरा देखिसकेपछि मान्यहरूलाई मेरो आग्रह के हो भन्दाखेरि यो बैठकलाई आज स्थगित गऱ्यौँ। किन भन्दाखेरि सुन्नुहोस्, म एउटा कुरा चाहिँ प्रष्ट रूपमा भन्न चाहन्छु, संसदीय प्रणालीमा र समितिमा पनि सरकारको तर्फबाट मन्त्रीले यो चाहिँ यसलाई चाहिँ अहिले रोकौँ भनेपछि त्यो स्वीकार्य हुँदैन, त्यो विधेयकको रूपमा अङ्गको रूपमा जाँदैन। यहाँहरू सबैलाई म कृपापूर्वक त्यो अनुरोध गर्दछु। किन भन्दाखेरि यसलाई अहिले स्वीकार अस्वीकार्यको चरणमा नजाउँ। धेरै कुराहरू तपाईँहरूको स्पिरिटसँग मेरो मिल्छ, तर मन्त्रीको हैसियतले मैले यी सबै कुराहरूलाई मिलाउन मलाई समय चाहियो होइन, समय चाहियो। यो परिस्थिति जटिल छ, यो जटिल परिस्थितिमा यी सबै कुराहरूलाई मिलाउनुपर्छ, यिनीहरूलाई संयोजन गरेर जानुपर्छ। मैले त्यो कुरा चाहिँ मान्यज्यूहरूलाई विशेष आग्रह गरेँ। किन भन्दाखेरि परिस्थितिमा अब केही कुराहरूलाई अलिकति परिपक्व हुन समय पनि लाग्छ र त्यो परिपक्वतालाई हामीले पर्खिनु पनि पर्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि अब सरकारले मानेन हामी पास गर्छौँ भनेर भन्नुभयो भने म मान्यज्यूहरूलाई रोक्दिनँ, तर सरकारले पखौँ अहिले नगरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ कुनै पनि अहिलेसम्म हाम्रो पार्लियामेन्ट्री कमिटीको प्र्याक्टिसमा भएको छैन। त्यसैले मेरो आग्रह के भन्दाखेरि मान्यहरूको स्पिरिटसँग मेरो सहमति हुँदाहुँदै पनि 2-3 दिन पर्ख्नुहोस् न, अलिकति हामी प्रयत्न गरौँ न, मन्त्रीको रूपमा प्रयत्न गरौँ। मेरो आग्रह के हो भन्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु है, मैले आफूले हस्ताक्षर गरेको 9 बुँदे कम्प्लिटली लागू भएको छ। किन भन्दाखेरि यो अहिले